भोलिको खेलमा हैन, भोलि फाइनल खेल हो, भोलि अन्तिम खेल हो हैन। त्यसो भएको हुनाले गर्दाखेरि सम्पूर्ण एउटा खेलप्रेमी दर्शक महानुभावहरूलाई हैन हाम्रो यस यहाँसम्म यो कार्यक्रममा समापन गरिदिनु हुनु जुन उपस्थिति जनाइदिनु भयो र भोलिको दिनमा पनि तपाईहरुले त्यसरी नै उपस्थिति जनाइदिनु होला र सफल पारिदिनु हुनुको लागि सम्पूर्णलाई चाहिँ म हृदयदेखि नै उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र भोलिको खेल चाहिँ तपाईको सगरमाथा क्लब विराटचोक र पथरी सनिचरे पथरी फुटबल क्लब हुन गइरहेको छ।
नमस्कार, कुराकानीमा हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
खेलको व्यस्ततामा हुनुहुन्छ, प्रतियोगिता भइरहेको छ होइन? अहिले भाउन्ने कप नकआउट फुटबल प्रतियोगिता 2077 होइन?
हजुर, लगभग हाम्रो अन्तिम अन्तिम चरणमा आएका छौँ तपाईँको।
अब अन्तिम चरणमा फाइनल कहिले पो हुँदैछ?
हजुर, फाइनल भोलि फागुन 4 गते हुँदैछ।
ए, भोलि नै 4 गते।
हजुर,
फाइनल कस्तो हुनेछ?
फाइनल एकदमै हामीले हाम्रो तयारी चाहिँ एउटा राम्रो उत्कृष्ट गर्ने नै भन्ने पक्षमा छौँ र त्यसमा हाम्रो फाइनलको दिन चाहिँ प्रमुख अतिथि हाम्रो बेलबारी नगरकै प्रमुख ज्ञानेन्द्र सुवेदी हुनुहुन्छ र साथमा उपप्रमुख र विशिष्ट अतिथिहरूमा वार्ड अध्यक्षज्यूहरू, बेलबारी 11 वडाकै र अन्य एउटा सङ्घ संस्थाका अतिथिज्यूहरू प्रतिनिधि हुनेछ।
प्रतिनिधिहरूको सहभागिता हुनेछ। भनेपछि सहभागिता उल्लेखनीय हुनेछ होइन?
एकदमै एकदमै
दर्शकहरूको त्यहाँ सहभागिता कस्तो भइरहेको थियो कार्यक्रम भइरहँदाखेरि? किनभने यो पेन्डेमिक सिचुएसन सकिसके पछाडि बेलबारी वार्ड नम्बर 10 मा भएको फुटबल प्रतियोगिता पहिलो फुटबल प्रतियोगिता हो भन्ने लाग्छ मलाई।
हो, एकदमै त्यो भन्ने हजुरले भनिरहँदाखेरि त्यो परिस्थिति त थियो नै, तर पनि त्यसका बावजुद पनि जुन हामीले एउटा प्रचार प्रसार होइन गरेका थियौँ र जुन एउटा आशा र अपेक्षा थियो जस त्यसको चाहिँ मिट खायो भन्ने लाग्छ। किनभने उपस्थिति उल्लेखनीय नै छ र हामीले देख्न पनि पाउँछौँ होइन, जस राम्रै छ।
दर्शकहरूको उपस्थिति उल्लेखनीय छ।
र अहिलेको जुन अवस्था अनुसार जुन कोरोना भाइरसको त्यसको बावजुद पनि त्यो अवस्थालाई हेर्दाखेरि त्यत्तिको मात्रामा जस राम्रै उपस्थिति भन्नु पर्ने हुन्छ, त्यतिको ठिकै छ।
कार्यक्रम गर्न सजिलो त छैन नि होइन?
एकदमै गाह्रो छ,
अहिलेसम्म आइपुग्दा कतिको गाह्रो भयो?
एकदमै गाह्रो एकदमै हो। तर पनि त्यसका बावजुद जो एउटा भनौँ न देश तथा विदेशमा रहेर र त्यहीँ एउटा स्थानीयहरूको जुन एउटा साथ सहयोग र सल्लाह सुझाव र विभिन्न एउटा भनौँ न मान्छेहरूले चाहिँ हामीलाई चाहिँ एउटा भनौँ न हौसला प्रदान गरिरहनु भएको छ। यो सहजताको सन्दर्भमा चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 10 ले हामीलाई आर्थिक सहयोग गरेको छ र साथमा बेलबारी नगरपालिका ले पनि गर्ने हामीले ठुलो आशा अनि अपेक्षा लिएका छौँ। त्यही हो, गर्नुहुन्छ भन्ने एकदमै आशा छ। त्यसका समस्याको बावजुद तैपनि हामी गर्न सक्छौँ भनेर लागेका हौँ र जस एकदमै एकदमै त्यसै भन्नुपर्छ।
जहाँ समस्या छ त्यहाँ समाधान त छ नै। किन इच्छा शक्ति तपाईँहरू जसरी पनि यो प्रतियोगितालाई सफल बनाउने, खेल विकास क्षेत्रमा एउटा इँटा थप्ने तपाईँहरूको योजना, यसले सार्थकता लगभग पाएको छ होइन त?
हजुर, एकदमै त्यसले चाहिँ एउटा भनौँ न त्यो काम चाहिँ एकदम पक्कै पनि गरेको छ र अहिले हामीले त्यही हो, जस समग्रमा भन्नुपर्ने हो भने भोलिको दिनमा होइन जुन आजको जुन एउटा मान्छेहरूले चाहिँ जुन सहयोग गरिरहनु भएको छ आदरणीय बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले, भोलिको दिनमा यसले ठुलो एउटा ऊर्जा र हौसला प्रदान गरेको छ ताकि हामीलाई काम गर्न भोलिको दिनमा धेरै सहज हुनेछ।
आयोजक टिम मात्रै नभएर प्रत्येक कार्यक्रमलाई सफल बनाउन खटेका प्रत्येक युवाहरू, साथीहरू अथवा स्थानीयहरूले गरेका सहयोगहरूमा उहाँहरूले गर्नुभएको सहयोग अति नै अतुलनीय नै रहेको होला तपाईँहरूको लागि।
एकदमै भन्नुपर्छ।
कतिवटा टिम पो तपाईँहरूकोमा सहभागी भएको थियो प्रतियोगितामा?
10वटा टिम हो अहिले जस उहाँहरूले सहभागी जनाइसक्नु भएको छ र भोलिको फाइनल हुँदैछ।
10वटा। फाइनलमा को को भिड्दैछ?
भोलि तपाईँको सगरमाथा क्लब विराट चोक र पथरी शनिचरे पथरी क्लब भिड्दैछ।
भन्नुपर्छ अहिले।
भनेपछि खेल प्रतिस्पर्धात्मक हुनेछ, रोचक हुनेछ, रोमाञ्चक हुनेछ होइन त?
एकदमै हुनेछ, एकदमै हामीले त्यही अपेक्षा गरेको छौँ र त्यो पक्कै पनि हुनेछ। र भोलिको खेल साँच्चै नै भन्नुपर्दाखेरि जे होस् एउटा दर्शक महानुभावहरूलाई एउटा रोचक हुनेछ भन्ने म चाहिँ यहाँ विश्वास दिलाउन चाहन्छु।
यसपछिको केही योजनाहरू छ भाउन्ने युथ क्लबको बेलबारीको?
एकदमै योजना पक्कै पनि छ र हामीले त्यो अनुरूप यो कार्यक्रम पनि गरेको हो। त्यही हो, हामीले चाहिँ विशेष गरेर चाहिँ अब कम्तीमा भोलिको दिनमा होइन तपाईँको चाहिँ भाउनी क्लबले जसरी आज सबैसँग चाहिँ हात फैलाइरहेको छ, जुन एउटा सहयोग फैलाइरहेको छ, त्यस्तो भोलिको दिनमा अलिक कम भनौँ न, जस्तै कि अब हामीले मेन त भनेको त्यहाँ चाहिँ एउटा भवन बनाउने हाम्रो उद्देश्य हो, ताकि आउँदो जेनेरेसनलाई चाहिँ एउटा सही एउटा मार्गदर्शन गरौँ, ताकि भोलिको दिनमा तपाईँको चाहिँ संरचना
एउटा संरचना मात्रै भए पनि निर्माण गरिराखौँ, सामाजिक कार्यका लागि त्यसलाई युवाहरूले एक गठबन्धित गरोस्, एक ठाउँमा ल्याओस् भन्ने कुरा होला होइन त?
एकदम एकदम त्यहाँ चाहिँ हामीले अब त्यही सोचेर नै, किनभने भोलिको दिनमा त्यहाँ चाहिँ अब एउटा सबै युवाहरूलाई र आउँदो जेनेरेसन भाइ बहिनीहरूलाई चाहिँ जस कम्तीमा एउटा सामाजिक क्षेत्रमा चाहिँ एउटा हामीले पनि समाजप्रतिको चाहिँ हाम्रो उत्तरदायित्व हुन्छ। समाजमा चाहिँ हामी मान्छे भएर जन्मेपछि कम्तीमा एउटा राम्रो काम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले भाउनी क्लबबाट चाहिँ यस्तो कार्यक्रमहरू गरेको हौँ र भोलिको दिनमा पनि हाम्रो त्यही योजना छ र त्यसै अन्तर्गत अहिले हामीले गेम पनि गराएका छौँ। जस धेरै छन्, अब त्यसमा अब बिस्तारै बिस्तारै गर्दै जानुपर्छ। अब हामीले तपाईँले शुभकामना दिइसक्नु भएको छ होइन, त्यसको लागि धन्यवाद। र भोलिको खेलमा होइन, भोलि फाइनल खेल हो, भोलि अन्तिम खेल हो होइन, त्यसो भएको हुनाले गर्दाखेरि सम्पूर्ण एउटा खेलप्रेमी दर्शक महानुभावहरूलाई होइन हाम्रो यस यहाँसम्म यो कार्यक्रममा समापन गरिदिनु हुनु जुन उपस्थिति जनाइदिनु भयो र भोलिको दिनमा पनि तपाईँहरूले त्यसरी नै उपस्थिति जनाइदिनु होला र सफल पारिदिनु हुनुको लागि सम्पूर्णलाई चाहिँ म हृदयदेखि नै उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र भोलिको खेल चाहिँ तपाईँको सगरमाथा क्लब ब्ल्याडचोक र पथरी सनसरी पथरी फुटबल क्लब हुन गइरहेको छ।
कुराकानीको लागि तपाईँलाई हार्दिक धन्यवाद।
एकदम धन्यवाद।
Thank you so much.